हामीसँग पहिले पहिले के थियो भने निर्वाचन आयोगले हामीले मान्नुपर्ने कुरा, राजनीतिक दलहरूले मान्नुपर्ने कुरा राजनीतिक दलहरूसँग समेत परामर्श गरेर निष्कर्षमा पुग्थ्यो। आचारसंहिता सधैँ हामी समेत सहभागी भएर छलफल गरेर हामी निष्कर्षमा पुग्थ्यौँ। यसपल्ट निर्वाचन आयोगले हामीसँग कुनै परामर्श गरेन र आचारसंहिता आफैले बनायो। जनताले मान्नुपर्ने कानुन जनताबाट निर्मित हुन्छ, लोकतन्त्रमा जनताका जनप्रतिनिधिबाट निर्मित हुन्छ, शासकले थोपर्दैनन्। तर निर्वाचन आयोगले राजनीतिक दलहरूसँग गठबन्धन बाहेकहरूसँग परामर्श गरेन, गठबन्धनसँग परामर्श गरेर अरूले पनि मान्नुपर्ने आचारसंहिता ल्यायो र के भन्यो भने त्यहाँ थुप्रै दलहरू थिए, उनीहरूले हामीलाई त छलफलै गराइएन, कसरी हस्ताक्षर गर्ने भन्दा तपाईँहरू हस्ताक्षर गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, यही हो, तपाईँहरूले पालना गर्नुपर्छ निर्वाचन आयोगले जारी गरेपछि भनेर निर्वाचन आयुक्तले जवाफ दिएपछि हाम्रो दलले परामर्श नगर्ने, केही नगर्ने, पालना तपाईँहरूले गर्नै पर्छ, गरे गर्नुहोस् नगरे नगर्नुहोस् भनेपछि त्यहाँ हस्ताक्षर गरिरहनु पर्ने आवश्यकता र हाम्रो सहमति जनाउनु पर्ने आवश्यकता रहेन। त्यसकारण हामीले हस्ताक्षर गरेनौँ, गर्नुपर्ने आवश्यकता रहेन, गर्ने तहमा त्यसको प्रक्रिया नै पुर्याइएन। र यस्तो कुराहरू अरू पनि, जस्तो चिन्हमा रङ्ग, काङ्ग्रेसको रुखको चिन्ह हरियो छ भनेर सूर्य पनि हरियो बनाउन जाने निर्वाचन आयोग कङ्ग्रेससँग परामर्श गर्ने अनि कङ्ग्रेसको परामर्श गरेर राजनीतिक दल भनेको काङ्ग्रेस मात्रै हो नेपालमा,